5 हो नि, पुगेन 5, पुगेन 5।
अब एउटालाई फिक्स गर्ने, एउटालाई
त्यसलाई उता गर्नु, कहाँ अरू अरू उता, अरू अरू बस, अरू पुग्यो, ल पुग्यो, हल्का यता, ल बस, ल ठिक्क छ, ल
भालो
पुग्यो त, पुग्यो
के भएको अनि कति के भयो?
पुग्यो सर। के सर?
हामीले के गर्यौँ अहिले?
हामीले यो 3, 4, 5 मेथडबाट 90 डिग्री बनाएको यो चुना एल सेपमा यो चिनाइ गर्नुको लागि।
यतापट्टि हामी अहिले 3 4 5 मेथड यानि कि 4 फिट 3 फिट र विकर्ण लाइन 5 फिटमा चिन्ह लगाउँदैछौँ।
यो यहाँको सर, अँ सर हतौडा दिनुहोस्।
अलि डाउन पार हो केटा।
ल।
के भयो? 9 डिग्री भयो र? ठिक छ।
ठिक छ सर।
हामी चाहिँ 3 4 5 मेथड गरेर यो कर्नर चाहिँ मिलाइरहेको छौँ। यसमा चाहिँ हामीले पहिला धागोलाई यसरी ठ्याक्कै एउटा लाइन फिक्स गर्ने अनि एउटा लाइन चाहिँ अब हामीले मिलाउँछौँ।
यस्तै काम गरेर तिमीहरू।
3 4 5 मेथडबाट
अहिले कतिमा चिन्ह लगायो हामीले?
चुना फिक्स गरेर चाहिँ हामीले 3 फिटमा यताबाट चुना लगायौँ। अब यताबाट 4 फिटमा अनि यसरी अब हामीले यहाँबाट 5 फिट 3 4 5बाट 5 फिटमा हामीले चुना लगाएर एउटा वाललाई चाहिँ हामी तलमाथि चलाउँछौँ। यसरी हाम्रो कर्नर फिक्स भयो। 90 डिग्रीको एङ्गलमा अब यो चाहिँ हाम्रो 90 डिग्री भयो। अब हामी चाहिँ इँटाको फ्लेमिस बोन्ड चाहिँ लगाउँछौँ। वाल बनाउँदैछौँ, जसको लागि हामीले फर्स्ट लेयर चाहिँ हामीले एक एक इँटाको फर्स्ट लेयर हामीले बनाइसक्यौँ। अब हामी सेकेन्ड लेयर बनाउने तयारीमा छौँ। त्यसको लागि हामीले फर्स्ट लेयरको लागि इँटा चाहिँ हामीले इँटा लगाएको सेप इँटा यतापट्टिबाट इँटा लगाएकोमा अब सेकेन्ड लेयरमा हामीले सुरु इँटा लगाउने बेला यो साइडबाट स्ट्रेचर बोन्ड लगाउने, अनि यसरी हामीले प्रत्येक इँटा
जोइन्ट छल्नको लागि अर्कोपट्टिबाट स्ट्रेचर बन्ड लगायौँ अथवा स्ट्रेचर इँटा लगायौँ।
यहाँ अब हाम्रो तलको जोइन्ट चाहिँ छल्नको लागि हामीले चाहिँ यो इँटालाई यो अर्को साइडबाट लगाउने, अर्कोपट्टिबाट, अनि बिचमा चाहिँ अब यसरी
के भन्नु?
के गरिरहेको छ भन न, के गर्ने भने।
हामी अहिले स्ट्रेचर बन्ड लगाइरहेका छौँ, जसमा लेडिज जेन्ट्सहरू सबै कैलाली पोलिटेक्निक इन्स्टिच्युटका विद्यार्थीहरू प्र्याक्टिकल गरिरहेको छन्। यहाँ इँटाहरूको ग्यापहरू हामी 8 देखि 10 mm यानि कि 10 देखि 12 mm पनि राख्न सक्छौँ, जसमा हामी प्रायः जसो अलिक ठिक छ कि छैन भन्ने चेक गर्नको लागि हाम्रो चोर औँलालाई ठ्याक्कै इँटाको बिचमा ठिक छ कि छैन मिले यतिसम्म चाहिँ राख्यो भने आपसमा जोइन्टहरू चाहिँ फुलफिल छ भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ। अहिले स्ट्रेचर बन्डको याल सेपमा हामी लगाउँदैछौँ। बालुवाको मसला भएको कारणले सुरक्षाका औजारहरू खासै प्रयोग गरेको छैन हामीले। यो फेरि युज एन्ड थ्रो यानि कि आज युज गर्ने भोलि भत्काउने, फेरि अर्को बन्डहरू युज गर्ने भएको कारणले मात्रै हामीले प्रयोग नगरेका हौँ। यता महिला पुरुष सबै बराबरी सबै आफ्नो काम गरिरहेका छन्, स्ट्रेचर बन्ड लगाइरहेका छन्। हामी अहिले कैलाली पोलिटेक्निक इन्स्टिच्युटको प्राङ्गणमा छौँ, जहाँ वर्कसप प्र्याक्टिकल गरिरहेका छौँ कुन कन्स्ट्रक्सन टेक्नोलोजी अन्तर्गत विभिन्न ब्रिक बोन्ड अन्तर्गत। अहिले हामी याल सेपमा स्ट्रेचर बोन्ड लगाइरहेका छौँ, जहाँ विद्यार्थी भाइ बहिनीहरूले आफ्नो पर्फर्मेन्स देखाउँदै हुनुहुन्छ विभिन्न ग्रुपहरूको आधारमा। यहाँ याल सेपमा इँटाको कर्नरमा लगाउँदाखेरि हामी याल सेपमा कर्नरमा इँटा लगाउनभन्दा पहिले यहाँ प्लम्बरले लेभल ठिक छ कि छैन यानि कि हाम्रो बाहिर भित्रपट्टि के कति गएको छ भन्ने चेक गरिरहेका छौँ। जहाँ हाम्रो बाहिर भित्र इँटा चाहिँ धेरै भित्र गएको देखिन्छ, यसलाई बाहिर राखिरहेछ। अब हो फेरि चेक गर्न पाइन्छ। उहाँ चाहिँ हामी एक्सपर्ट नभएको कारणले धेरै सिक्ने प्रयास गरेर आयो, के छ कस्तो छ बुझिराख्नु भएको छ।
हो सर, ठिक छ सर।
दुइटैपट्टि हामी चाहिँ यस प्लम्बरले युज गर्दै हुनुहुन्छ, अर्को साइडपट्टि पनि के छ कस्तो छ मिलेर ठिक छ विष्णु, राम्रो भइरहेछ।
यस सर,
हामी के गरिरहेछौँ?
भन्नुपर्छ।
भन्नुपर्छ होइन, भन्नु भने होइन।
हामी अहिले स्ट्रेचर बन्डको वाल लगाइरहेका छौँ र यो प्लम्बरको सहायताले लेभल कति भित्र छ बाहिर छ भनेर मिलाइरहेछौँ, मिलाउँदैछौँ। त्यो माथि गर न यो धागो।
यो कविताले पनि यहाँ सर
अर्कोपट्टि हामी दुईटापट्टि चेक गर्छौँ। ठिक छ, मिलेको छैन नि, बाहिरपट्टि पनि ठिक छैन, भित्रपट्टि ठिक छैन, होइन?
मिलिरहेको छ सर।
राम्रो भएको छ।
बाहिरबाट
यसरी हामी कुन बन्ड बनाइरहेछौँ?
यो स्ट्रेचर
स्ट्रेचर बन्ड। यो प्रायः चाहिँ कुनमा प्रयोग गरिन्छ?
यो वालहरू लगाउँदाखेरि
त्यही त, यो स्ट्रेचर वाल कहाँ कहाँ प्रयोग गरेको पाइन्छ प्रायः?
यो बाउन्ड्री वालहरूमा
घरको रूपमा पनि
हामी यो बाउन्ड्री वालहरूमा प्रयोग गर्छौँ। अनि यो घरको माथि रुफिङ वालहरू, प्यारापेट वालहरूमा यो बोन्डको प्रयोग गरिन्छ।
त्यसै गरी पार्टिसन वालमा पनि प्रयोग गरिन्छ, जसमा हाम्रो छोटो एरियालाई कभर गरेर अथवा थिकनेस धेरै कम गरेर प्रयोग गरिन्छ हाम्रो पार्टिसन वालहरूमा अंश बन्ड गर्नु पर्दाखेरि वालहरूलाई। हामी लेभल ठिक छ कि छैन भनेर के गरी चेक गरिरहेछौँ मिस्टर जनक?
यो प्लम्बरको सहायताले
ओके, हामी धागो किन लगाइरहेछौँ मिस्टर जनक?
यो वाल लगाउँदाखेरि बाहिरभित्र नजाओस् भनेर, एउटै डाइरेक्सनतिर जाओस् भनेर, त्यसैले यो धागोको सहायताले इँटाहरूलाई सिधा राखेर प्रत्येक लेयर सिधा माथि जतिसम्म वाल लगाउनु पर्ने हो 90 डिग्रीमा होस् भन्नको लागि हामी यो धागोको प्रयोग गरिरहेका छौँ। अनि यसले इँटालाई राख्दाखेरि सही डाइरेक्सनमा राख्न मद्दत गर्छ धागोको सहायतामा।
धागो धेरै टच भएको हुनुपर्छ कि अलिअलि टच हुनैपर्छ कि टच नभए पनि काम चल्छ? कति ग्याप जति हुनुपर्छ?
अलिअलि टच भए पुग्छ। इँटाहरू बाङ्गो छ भन्ने बुझ्नुपर्छ।
अनि इँटा माथि मात्रै किन देखाइन्छ कि गणपति भन्ने देखिरहेछ, त्यो चाहिँ किन राखिन्छ? तल उल्टापट्टि राख्दा के हुन्छ?
यसले यसमा यो मसला हाल्दाखेरि इँटाहरूको बन्दर राम्रो, यो बोन्ड राम्रोसँग चप्किने भएकाले यो माथिपट्टि फर्काइन्छ।
त्यसै गरी मसलाहरूको कम्प्याक्ट पनि राम्रो होस्, कम्बिनेसन राम्रो होस्, अनि त्यसै गरी बलियो पनि हुनसक्छ।
त्यसैको लागि यो इँटा माथि फर्काएको हुन्छ। यो
ओके, चेन्दै गरौँ, वाल चेन्दै गरौँ, राम्रो बनाऊ।
पुरा मिस्त्री भन्ने हुन्छ यार, आधा मिस्त्री किन भन्ने होइन सर? साथी।
खुल्ला छैन भनेर हुन्छ त।